पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ र उहाँहरू तिनवटा व्यक्तिहरू। अब सुन्नु, पिताको अधीनमा पुत्र हुनुहुन्छ, पुत्रको अधीनमा पवित्र आत्मा हुनुहुन्छ। यति बुझ्नुभयो कि नै? जब परमेश्वर त्रिएक परमेश्वर पनि एक अर्कासँग अधीनमा बसेर काम गर्नुहुन्छ भने चर्चको मान्छेहरू पनि अधीनमा बसेर काम गर्नुपर्छ। मेरो कुरा सुन्नु ध्यान दिएर। अब मैले तपाईँलाई यो किन भने थाहा छ यति धेरै एउटा कुरा भन्नको लागि, त्यो के हो थाहा छ? योएलको पुस्तक 2 अध्यायमा के लेखेको छ? अन्त्यको दिनमा परमेश्वर पिताको सेनाहरू हुन्छन् र त्यो सेनाहरू जब हिँड्छ स्वर्ग र पृथ्वी हल्लिन्छ। तपाईँ कुनै गाउँमा जानुहुन्छ नि, त्यो गाउँमाथि स्वर्ग खनाइन्छ र त्यो गाउँबाट नर्कको शक्तिहरू हल्लेर फालिन्छ। अन्त्यको दिनमा त्यो सामर्थ्य आउँछ, त्यो सेना जब हिँड्छ तिनीहरूको हिँडाइमा स्वर्ग र पृथ्वी हल्लिन्छ। त्यो गाउँमा जानुहुन्छ नि, स्वर्ग हल्लेर त्यो गाउँमा स्वर्ग बदली आउँछ, त्यो गाउँबाट नर्कको शक्ति हल्लेर फालिन्छ। अन्त्यको दिनमा त्यो हुन्छ। तर मेन कुरा के लेखेको छ? त्यो सेनाले, त्यो परमेश्वर पिताको जो सेना हुन्छन्, अन्त्यको दिनको अन्तिम सेना, योएलको पुस्तकको सेना, त्यो सेनाहरूले पंक्ति दर्जा नबिगारिकन हिँड्छन्। तिनीहरूले काम गर्छन्, सेवा गर्छन्, दर्जा र पंक्ति नबिगारिकन। थाहा छ त्यो पंक्ति र दर्जा भनेको के हो? ऱ्याङ्क, दर्जा। तपाईँभन्दा जो महान हो तपाईँले मिच्नुहुन्न त्यसलाई, अधीनमा बसेर काम गर्नुहुन्छ। मेन कुरा अब मैले तपाईँलाई किन भनेको परमेश्वरको अधीनमा येशू हुनुहुन्छ र येशूको अधीनमा पवित्र आत्मा हुनुहुन्छ, यो सिकाउनको लागि भनेको कि अन्त्यको दिनमा परमेश्वरले सेनाहरू चुन्दै हुनुहुन्छ र तपाईँले दर्जा बुझ्ने हो कि यो व्यक्ति मभन्दा महान हो, यो व्यक्तिको अधीनमा म बस्नुपर्छ, यसलाई मिच्ने होइन मैले। बुझिन्छ मेरो कुरा? अनि त्यो व्यक्ति बल्ल अन्त्यको दिनको सेनामा चुनिन्छ। धेरै व्यक्तिहरू त अन्त्यको दिनको सेनाबाट साइड लगाइन्छन्, भन्छ त साइड लाग, त यो सेवा अन्त्यको दिनको मेरो टिममा हुने योग्यको छैनस्। मेरो टिम भनेको होइन, पिताको टिम हो अन्त्यको दिनको टिम। संसारभरिबाट उहाँले मान्छेहरू, सबै चर्चहरूबाट मान्छेहरू चुन्नुहुन्छ आफ्नो टिममा राख्नको लागि। टाढा टाढा त हुन्छन् तिनीहरू, तर पिताको टिम हुन्छन्। अनि पिताले जो पाइ त्यसलाई चुन्नुहुन्न। जब येशू आउनुभयो, येशूले 12 जना चेला चुन्नुभयो बहुत प्रार्थना गरेर। बाइबलमा लेखेको छ रातभरि डाँडामा प्रार्थना गर्नुभयो र बिहान उठेर 12 प्रेरित चुन्नुभयो। 12 प्रेरित त जसलाई मैले चुने हुन्थ्यो, ल त पनि आइज, त पनि आइज, 12 जना पुग्यो ल भन्यो। त्यसरी होइन, प्रार्थना गरेर चुनेर एकदम पितालाई सोधेर उहाँले चुनेको आफ्नो 12 चेलाहरू। त्यस्तै पिता आउनुहुन्छ, बहुत ठुलो महिमा खनाउनुहुन्छ पृथ्वीमा, र पिताले जब बहुत ठुलो महिमा पृथ्वीमा खनाउनुहुन्छ उहाँले आफ्नो सेना चुन्नुहुन्छ। अनि जो पाइ त्यसलाई चुन्नुहुन्न। योएलको पुस्तकमा लेखेको सेनाहरू यस्तो सेनाहरूलाई चुन्नुहुन्छ जसले पंक्ति नबिगारिकन हिँड्छन्। भनेको जसले कदर गर्छ, कदर गर्ने व्यक्तिहरूलाई, प्रेम गर्ने व्यक्तिहरूलाई प्रेम गर्छ, अधीनमा बस्न सक्ने खुबी भएको व्यक्ति हुन्छ, त्यो चुनिन्छ। नभए चुनिन्न कोही पनि। म चुनिन्छु होला, मेरो अन्य भाषा सुन न, म जस्तो कोही हल्लिन्छ? हात छोडेर मैले साइकल चलाइदिन्छु, मै चुनिन्छु। म जस्तो पब्जी कसैले खेल्न सक्छ? मै चुनिन्छु, मै। परमेश्वरलाई सेना चाहिएको, पब्जीमा मैले कति मारेँ, म पनि सेना बन्न सक्छु परमेश्वरको। अर्कोले भन्छ म हात छोडेर चलाउँछु, यति खतरा हात छोडेर साइकल, म जस्तो कसैलाई साइकल चलाउन सक्दैन हात छोडेर, मै ढुक्क चुनिन्छु। अर्कोले भन्छ अरे मेरो अन्य भाषा सुन, मेरो अन्य भाषा कसैको छैन मेरो जस्तो खतरा अन्य भाषा। कतिले भन्छ पवित्र आत्मा आएपछि म त उड्छु उफ्री उफ्री। परमेश्वरले भन्नुहुन्छ त्यो सब ठिक छ, पंक्ति नबिगारिकन सक्छौ कि नै तिमीहरू हिँड्न? मेरो कुरा सुन्नु, तपाईँ आर्मीको टिम हो र तपाईँको कप्तान छ कोही, तपाईँको कप्तानले तपाईँलाई कमान्ड गर्छ, आज्ञा दिन्छ कि तिमी यो टापुमा बस, यो टापुमा बस, यहाँबाट शत्रुहरू आउँछन् अनि यसरी यसरी लडेर जित्छौ तिमीहरू। अब तिमीले आफ्नो कप्तानलाई नै मिच्यौ, जान्छु म लड्न, खुकुरी लिएर जान्छ, तिम्रो लास फर्किन्छ त्यहाँबाट। पंक्ति बिगारेपछि लडाइँ हारिन्छ, थाहा छ? त्यही भएर परमेश्वरले अन्त्यको दिनमा यस्तो व्यक्तिहरू चुन्नुहुन्न। परमेश्वर कहिले पनि लडाइँ हार्न चाहनुहुन्न, न कहिले हार्नुभएको छ उहाँ। त्यही भएर उहाँले जानी जानी यस्तो व्यक्ति चुन्नुहुन्छ जो लडाइँ जिताओस् उहाँलाई। अनि पंक्ति नबिगार्ने व्यक्तिले लडाइँ जित्ने हो। तपाईँको एउटा कप्तान छ, तपाईँको कप्तानले तपाईँलाई आज्ञा दियो कि नजा त्यहाँ, नजा त्यहाँ लड्न, त्यहाँ तिनीहरूसँग AK-47 छ, तसँग गुलेली, त्यहाँ नजा, आफ्नै एरियामा बस। कप्तान न कप्तान, मेरो गुलेलीको पावर थाहा छ र कप्तानलाई? अनि गुलेली हल्लाउँदै जान्छ अनि लास फर्किन्छ त्यहाँबाट। त्यही भएर कप्तानले जानी जानी त्यस्तो व्यक्ति चुन्नुहुन्न जो अधीन बस्दैन, जसले दर्जा बुझेको हुन्छ। त्यो म तपाईँलाई थाहा छ, म अन्त्यको दिनको त्यो योएलको पुस्तकको 2 अध्यायमा लेखेको छ नि, म त्यो आर्मीहरूमध्ये एउटा आर्मी जसरी पनि बन्ने हो। अनि म हुँ, किन? किनकि मैले सबै पढेँ, के गर्ने हो, के खुबी चाहिन्छ त्यो व्यक्तिहरूलाई।
अन्त्यको दिनमा आर्मी हुनको लागि। अहिले हामीलाई जस्तै यहाँबाट हामीलाई खडा गरिदिनुहुन्छ, अरू अरू एरियाबाट पनि मान्छेहरू उहाँले खडा गरिदिनुहुन्छ, तिनीहरूको हृदय तयार गरिदिनुहुन्छ। मेरो कुरा सुन्नु, तपाईँलाई परमेश्वरले लडाइँमा लिएर जानुहुन्छ र तपाईँ लड्नुहुन्छ शैतानको विरुद्ध, शैतान भाग्छ, टिक्दै टिक्दैन तपाईँको अगाडि। तपाईँको जीवनद्वारा अरूको जिन्दगी बदलिन्छ, तर तपाईँले पङ्क्ति नबिगार्ने हो मेन कुरा। अब अर्को कुरा सुन्नु, सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु है, यो तिम्रो बाबा निको हुनुहुन्छ अहिले, प्रार्थना गर्छ, ठिक छ? मेरो कुरा सुन्नु ध्यान दिएर, सुन्दै हुनुहुन्छ? ध्यान दिएर सुन्नु। यो दाउदको अगुवा खराब थिए, सुन्दै हुनुहुन्छ कि नै? दाउद राजाको अगुवा, तिनी राजा हुनभन्दा पहिला तिनी आफ्नो अगुवाको अधीनमा बस्थे, साउलको अधीनमा। साउलले पुजारीहरूलाई पनि मार्यो, परमेश्वरले नछौ भनेको कुराहरूलाई घरमै लिएर आयो, परमेश्वरको मन्दिरमा झन् राखिदियो, पुजारीहरूलाई मार्यो, गलत काम गर्यो साउलले। अनि पवित्र आत्मा पनि जानुभयो उसको जीवनबाट। र साउलको अगुवा, दाउदको अगुवा साउल खराब थिए, तर दाउदले कहिले पनि विरुद्धमा उठेन, कहिले पनि नै। दाउदको मान्छेले भने मार्दै यार, मार्दै यार, त यार गोलियतलाई मारेको मान्छे मार्दै यसलाई। दाउदले भन्थ्यो नै पङ्क्ति बिगार्दैन म, कहिले पनि पङ्क्ति बिगार्दैन। पवित्र आत्मा चाहे उनको जीवनबाट गएको होस्, तर यो व्यक्ति अभिषिक्त हो, परमेश्वरले अभिषेक गरेको। जुन व्यक्तिलाई मैले मान्छु, जुन परमेश्वरको मैले आराधना गर्छु, त्यो व्यक्तिले अभिषेक गरेको उसलाई म त जान्न उसको विरुद्धमा। अनि के गरेर त्यसले भाग्यो, त्यो मार्न सक्थ्यो तर भाग्यो। तपाईँ जो अन्त्यको दिनको यो सेनामा भर्ती हुन चाहनुहुन्छ, अनि तपाईँ प्रयोग गरेर येशूले ठुल्ठुलो अद्भुत कामहरू गर्नुहुन्छ। वचन लेखेको छ, पहिला त परमेश्वरले स्वर्ग हल्लाउनु भयो, तर यसपालि अन्त्यको दिनको सेनाहरूद्वारा स्वर्ग र पृथ्वी दुइटै हल्लाउनुहुन्छ र हल्लिन सक्ने सबै कुराहरू हल्लिन्छ। हल्लिन सक्ने सबै कुराहरू हल्लिन्छ भनेको थाहा छ? सबै दुष्टात्माको शक्तिहरू हल्लिन सक्छ र एउटा पनि बाँकी नरहिकन सबै हल्लाइदिनुहुन्छ परमेश्वरले। हल्लिने भनेको तपाईँ एउटा गाउँमा जानुहुन्छ, त्यो गाउँबाट कुलतको आत्मा हल्लिन्छ, फालिन्छ। त्यो गाउँबाट व्यभिचारको आत्मा हल्लिन्छ, फालिन्छ। त्यो गाउँबाट तन्त्रमन्त्रको आत्मा हल्लिन्छ, फालिन्छ। जे पनि हल्लिन सक्ने सबै हल्लिन्छ र फालिन्छ। त्यो हुन्छ जुन पहिला भएन। बाइबलमा लेखेको छ पहिला भएन त्यस्तो, अब हुन्छ हाम्रो बेलामा। तर त्यो व्यक्तिहरूको लागि परमेश्वरले यस्तो व्यक्ति खोजिदिनुहुन्छ जसलाई पङ्क्ति बनाउन आउँछ, पङ्क्ति नबिगारिकन हिँड्न आउँछ। अब मेरो सुन्नु है, यो दाउद राजा कहिले पनि लडाइँ हारेन, किन थाहा छ? दाउद कहिले नै पङ्क्ति नै बिगारेन, त्यसले दर्जा मिचेन। त्यसको अगुवा खराब थिए, त्यसको अगुवा ठिक थिएन, त्यही पनि विरुद्धमा उठेन। त्यो भन्छ म अगुवाको विरुद्ध उठ्दैन, बरु भाग्छु म। तपाईँको चर्चको अगुवाहरू परमेश्वरको इच्छा अनुसारको काम गर्नुभएको छैन भने विरुद्धमा नउभिनु, छोडिदिनु चर्च, अर्को चर्च जानु। अनि तपाईँहरू जो यहाँ बस्नुभएको छ, अनि तपाईँहरू जो के भन्छ घरमा बसेर हेर्दै हुनुहुन्छ, तपाईँलाई लाग्छ ममा केही खराबी छ भने तपाईँ विरुद्धमा नउभिनु, तपाईँ चर्च छोडेर अर्को चर्च जानु। How about that? खुसी साथ। अनि म तपाईँलाई गाडी भाडा पनि दिन्छु त्यो चर्चमा जानको लागि, हो कि नै? जब चर्चबाट मान्छेहरू जान्छन्, कति पास्टरहरू बहुत दुखी हुन्छन् अनि जान्छन् भेट्न, किन अर्को चर्च गयौ, हामीमा के कमी थियो? झन् भाडा दिन्छु उहाँलाई, भन्छु ल भाडा एक वर्षको लागि पुग्छ यति, जाऊ। मैले भन्न खोजेको के हो, तपाईँ आफ्नो अगुवाको विरुद्धमा उभिने होइन। तपाईँको अगुवा खराब भए पनि, अरे यार पवित्र, मेरो कुरा म दाउदलाई बहुत माया गर्छु हृदयबाट, परमेश्वरको दास हो, तर उसको हृदय मैले तपाईँलाई थाहा छ, मैले दाउदको हृदयको बारेमा जब परमेश्वर मसँग बोल्नु, मैले तपाईँलाई सिकाएको छु कस्तो छ दाउदको हृदय, कतिले सुन्नुभएको छ? अद्भुत छ दाउदको हृदय। दाउदको हृदयमा के छ, कस्तो हो दाउदको हृदय, त्यही भएर दाउदको हृदय परमेश्वरलाई मन पर्यो। मलाई सबै सुरुदेखि लास्टसम्म परमेश्वरले भन्नुभयो र मैले त्यो प्रचार गरेको छु तपाईँको बिचमा। दाउदको हृदयको एउटा सबैभन्दा राम्रो कुरा के हो, त्यसले आफ्नो अगुवाको कदर गर्यो। अगुवाभित्रबाट पवित्र आत्मा निस्के पनि त्यसलाई थाहा भयो, यार अरे अगुवाबाट त पवित्र आत्मा निस्के मेरो अगुवाबाट, त्यो पनि कदर गर्छ। मैले भने कस्तो खालको कदरको हृदय हो त्यसको। अरूले के भन्थे हेर पवित्र आत्मा नै जानुभयो, पवित्र आत्मा नै जानुभयो, कस्तो खालको अगुवा यार, अनि विरुद्धमा बोल्दै हिँड्थ्यो। तर उसले भन्छ पवित्र आत्मा जानुभयो जे होस्, तर त्यो व्यक्ति अभिषिक्त हो, जसलाई मैले आराधना गर्छु त्यो व्यक्तिले उहाँलाई अभिषेक गरेको, म जान्न उहाँको विरुद्धमा म उठ्दैन, म जान्न उहाँको विरुद्धमा, म बरु भाग्छु। अनि त्यो भाग्यो। अनि बाइबलमा लेखेको छ साउलबाट भागेर तिनी सामुएल कहाँ गए। तपाईँ साउलबाट भागेर सामुएल कहाँ जानु, तर साउलको विरुद्ध नगर्नु। चर्च तपाईँलाई मन परेन नि, विरुद्धमा नबोल्नु। किन बोल्नुहुन्छ परमेश्वरको दासको विरुद्धमा? जसलाई परमेश्वरले अभिषेक गर्नुभएको छ उहाँको विरुद्धमा नबोल्नु, तर अरू चर्च जानु है, त्यो गर्नु। परमेश्वरको दासको विरुद्धमा बोल्नुभन्दा नबोल्नु, अर्को चर्च जानु। अनि तपाईँलाई परमेश्वरको दास सोध्न आयो भने भन्नु मलाई यो चर्चभन्दा यो चर्च मन पर्यो, त्यही भएर म आएँ। तर नबोल्नु परमेश्वरको दासको विरुद्धमा। तर दुःखको कुरा के हो, पवित्र आत्माले भरिएको व्यक्तिको विरुद्धमा बोल्दैछन् आज मान्छेहरू। अनि भन्छन् म परमेश्वरको अन्तिम सेनामा भर्ती हुने हो, मेरो बडी देखेछौ, मेरो बडी हेरेर परमेश्वरले ढुक्क मेरो सिक्स प्याक हेरेर मलाई भर्ती लिनुहुन्छ योएलको आर्मीमा, जोएलको पुस्तकवाला आर्मी जुन छ, मेरो सिक्स प्याक देखेर मलाई ढुक्क भर्ती लिनुहुन्छ। लिनुहुन्न यत्तिकै थपक्क। योएलको पुस्तक 2 अध्यायको आर्मीहरूले काम गर्छ, अरू मान्छे बसेर हेर्छन् थपक्क, भन्छन् अरे यस्तो गरेछ, थपक्क बसेर हेर्न बाहेक केही काम हुन्न। तपाईँले हेर्ने मात्रै हो, गर्न पाउनुहुन्न केही पनि, किनकि परमेश्वरले तपाईँलाई आफ्नो टिममा लिँदै लिनुहुन्न। जो व्यक्तिले कदर गर्न जान्दैन, अधीनमा बस्न जान्दैन, त्यो परमेश्वरको टिममा हुँदैन। मान्छेको टिममा हुनसक्छ, परमेश्वरको होइन। परमेश्वरले आफ्नै टिम बनाउँदै हुनुहुन्छ अन्त्यको दिनमा, याहवे परमेश्वरले। अनि त्यो टिम जब हिँड्छ, त्यो टिमको अगाडि स्वर्ग र पृथ्वी हल्लिन्छ तिनीहरूको हिँडाइमा। ठाउँ ठाउँमा भूकम्प जान्छ तिनीहरू जहाँ जान्छन् त्यहाँ। त्यो आर्मी कस्तो हुन्छ थाहा छ? एउटा मात्रै भन्छु तपाईँलाई। त्यो आर्मी जब सङ्गतिमा आउँछ अनि आराधना गर्दा गर्दै सङ्गति भएको घर मात्रै हल्लिन्छ, अरू घर हल्लिन्न। भूकम्प आउँछ। जुन प्रेरितहरू बस्दाखेरि भूकम्प आउँथ्यो त्यो घर हल्लिन्थ्यो, अरू घर हल्लिन्थेन। त्यस्तै हुन्छ अन्त्यको दिनमा। अनि चर्चहरू पनि अलिक बलियो बलियो बनाउनुपर्छ कि हल्लिँदाखेरि नभत्कोस्। त्यस्तो हुन्छ अन्त्यको दिनमा। त्यस्तो त्यस्तो आर्मीहरू खडा हुन्छन्। दुष्ट आत्माले त भाग्छन् यत्तिकै, देख्ने बित्तिकै। तर त्यो व्यक्तिहरूको लागि परमेश्वरले जुन डिमान्ड गर्नुहुन्छ, जुन इच्छा गर्नुभएको छ, त्यो हो कि यो व्यक्ति पङ्क्ति नबिगारिकन हिँडोस्। यदि मभन्दा सिनियर यो हो भने मभन्दा अघि यहीँ हिँडोस्, म मिचेर त्यसको अघि हिँड्दैन, यो मेरो अघि हिँड्छ। सेनाहरू तपाईँलाई थाहा छ उनीहरूको पङ्क्ति हुन्छ र आफ्नो पङ्क्ति अनुसार उनीहरूको जुन लाइन हुन्छ, त यहाँ बस्ने, त्यहाँ यहाँ बस्ने, त्यहाँ यहाँ बस्ने, त्यहीँ बसेर हिँड्छन् तिनीहरू। बुझिन्छ मेरो कुरा? आफ्नो पङ्क्ति बिगार्न तपाईँले सक्नु भएन भने तपाईँ अन्त्यको दिनको सेनाहरूमा चुनिनुहुन्छ। बिगार्ने पनि बिगार्नु, बाँकी के छ आफ्नो जिन्दगी तपाईँको जिउनु हो कि नै? अब हामी लास्टमा छौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। र मेरो यो पक्का विश्वास छ, जब तपाईँ घरमा प्रार्थनामा हुनुहुन्छ, चर्च आउन नपाए पनि घरमा प्रार्थना आराधना भएको बेलामा पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ र तपाईँ बोल्दै बोल्दै तपाईँको मुखबाट शब्दहरू निस्किन्छ अनि अन्य भाषा बोल्नुहुन्छ अनि नरोकिकन बोल्दै जानु तपाईँ, ठिक छ?